नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा हामी समसामयिक विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी ल्यान्डफिल साइटको जुन समस्या छ, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा जुन समस्या देखिएको छ, त्यो समस्या समाधानको उपाय के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। ल्यान्डफिल साइट नुवाकोटको बञ्चरे डाँडा, नुवाकोट र धादिङको सीमा क्षेत्रमा रहेको बञ्चरे डाँडामा निर्मित बञ्चरे डाँडा ल्यान्डफिल साइट जो पूर्ण रूपमा निर्माण भइसकेको छैन, तर काठमाडौँ महानगरपालिकाले त्यहाँ फोहोर फाल्ने प्रबन्ध सुरु गरिसकेको अवस्था थियो र पछिल्लो समय खास गरी सडकमा समस्या आएको भन्दै ल्यान्डफिल साइटमा फोहोर लान बन्द गरिएको अवस्था थियो भने गए राति मात्रै ल्यान्डफिल साइटमा फोहोर लिएर गएका भनिएका र त्यहाँ राखिएका भनिएका 18वटा सवारी साधन, खास गरी फोहोर बोक्ने ट्रकहरू र स्काभेटरमाथि क्षति भएको भन्ने खबरहरू आएका छन् र त्यो तोडफोड कसले गर्यो र किन त्यहाँ पटक पटक आन्दोलन भइराखेको छ र सँगसँगै त्यहाँका स्थानीयको आवाज सम्बोधन गर्न भन्दै काठमाडौँ महानगरपालिकाले गएको जेठ 26 गते 19 बुँदे सम्झौता गरेको थियो। त्यो 19 बुँदे सम्झौता कार्यान्वयनको अवस्था कहाँ पुगेको छ र 19 बुँदे सम्झौता कार्यान्वयन नभएको भन्दै स्थानीय आन्दोलित भइरहेको बेला काठमाडौँमा फोहोरका डङ्गुर देख्न सकिन्छन्। काठमाडौँका सडकमा यत्रतत्र फोहोर थुप्रिरहँदाखेरि अब काठमाडौँ उपत्यकालाई सफा बनाउनका लागि कसले के भूमिका खेल्नु पर्ला त, यो विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। Okharpauwa landfill site sanitary landfill site समन्वय समितिका पूर्व अध्यक्षलाई हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँ ओखरपौवाको फोहोर व्यवस्थापनको सन्दर्भमा अभियन्ताको रूपमा अहिले क्रियाशील हुनुहुन्छ। राममणि घिमिरे हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सबभन्दा पहिला आउनुहोस्, स्वागत छ यहाँलाई। सबभन्दा पहिला त यो जेठ 26मा 19 बुँदे सम्झौता भयो र त्यो सम्झौताको भोलिपल्टबाट ल्यान्डफिल साइटमा फोहोर लाने क्रम सुरु भएको थियो। बिचमा बर्खा लागेसँगै सडकको कारणले फोहोर रोकियो, अहिले फेरि स्थानीय आन्दोलित भएका छन्। यो आन्दोलन र फोहोर लाने क्रम यो निरन्तर रूपमा चलिरहेको छ लामो समयदेखि। यो क्रम, यो लुकामारी जस्तो क्रम चाहिँ किन चलिरहेछ?
यस्तो छ यो रामचन्द्रजी, यो के छ भन्नु होला भने विशेष गरेर फोहोर आफैमा एउटा यस्तो चिज हो जो अत्यन्तै धेरै दुर्गन्धित हुन्छ र यसलाई लैजाँदै गर्दाको अवस्था र सहमति र सम्झौताहरू हेर्दाखेरि यसको पालना पनि हुँदैन। कहिले सहमति हुन्छ, त्यसको मसी सुक्न नपाउँदै सहमति चाहिँ कार्यान्वयन हुँदैन र त्यो पछि के हुन्छ भनेदेखि फोहोर एकदमै गनाउँछ, त्यसको व्यवस्थापन नै पहिलो प्रायोरिटी राखेर गर्नुपर्ने ठाउँमा त्यो व्यवस्थापनलाई चाहिँ पछि राखेर त्यहाँ अरू कुराले अल्मलाउने प्रयत्न गरिन्छ र त्यो व्यवस्थापनमा जुन खालको सरकार र सम्बद्ध पक्षहरू काठमाडौँ महानगरपालिका लाग्नुपर्ने हो त्यो नलागेर त्यहाँ चाहिँ त्यसलाई चाहिँ अरू नै ढङ्गले प्रोपागान्डा गर्न फेरि लागिन्छ। अनि फोहोर
जस्तो अहिलेको काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्व, खास गरी प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल, उहाँहरूको सुरुवाती प्रतिबद्धता हेर्ने हो भने त उहाँहरू त फोहोर व्यवस्थापन गर्न सबैभन्दा अहिलेसम्म काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आएका मध्ये सबैभन्दा चाहिँ बढी सक्रिय हुने सङ्केत गरिसक्नु भएको छ। उहीँ तपाईँहरूकै ठाउँमा पुगेर उहाँहरूले भन्नुभएको छ, हामी चाहिँ यसरी फोहोरको समस्या समाधान नगरेसम्म फुलमाला समेत लाउँदैनौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यति हुँदा पनि तपाईँहरूलाई विश्वास छैन अझै।
हामीलाई यस्तो छ, यो फोहोर सुरुमा जाँदा 2062 जेठ 22 गते जाँदा पनि त्यहाँको मान्छेहरूले फोहोरलाई चाहिँ माला लगाएर लगेको हो। त्यति बेला नेतृत्व मेरै थियो र हामीलाई त्यति बेला आएका आश्वासनहरू र एउटा सम्झौता पनि सम्पन्न भएको थियो। त्यो आश्वासनहरू र सबै चिजलाई हेर्दाखेरि हामीले माला लगाएका हौँ। जस्तो अहिले नयाँ नेतृत्व आयो, भले बालेनजी स्वतन्त्र जित्नुभयो होला, सुनिताजी आउनुभएको छ, युवाहरूले जितेपछि एकदमै चाँडै देश बन्छ भन्ने खालको एउटा खालको जुन हुटुटी आएको छ, त्यो हेर्दा नि अर्को कुरा के देखिन्छ भने अनुभवको कमी देखिन्छ। जस्तो बालेनजी त्यहाँ पुग्नुभयो, हतार हतारमा पुग्नुभयो, उहाँले कुराहरू राख्नुभयो, त्यहाँको जनताहरूले पत्ताए पनि पत्ताउनु पनि पर्छ।
निर्वाचित भएकै दिन पुग्नु भएको छ उहाँ।
पुग्नु भएको छ, बेलुकै पुग्नु भएको छ, उहाँले फुलमाला लाउँदिनँ म, केही पनि लाउँदिनँ भनेर त्यहाँ चाहिँ त्यो कुरा दिनु पनि भयो, अरू धेरै कुराहरू पनि दिनुभयो। जस्तो उहाँको बारेमा, आफ्नो ब्याकग्राउन्डको बारेमा, सम्पत्तिको बारेमा उहाँले धेरै कुराहरू राख्नुभयो कि होइन। सुनिताजीले भन्दा नि उहाँले राखेपछि के हो भने एउटा युवा, भरभनाउँदो युवा, एउटा विषयलाई बुझेर नै ऊ चाहिँ निर्वाचनमा होमिएको हुन्छ। राजनीतिमा होमिने कुरो त त्यति सजिलै होमिएर त हुन्न, कथनले मात्रै त हुन्न त्यहाँनिर होइन। त्यो होमिएको हुन्छ र उसले चाहिँ के गर्छ भन्ने हामीलाई पनि लागेको हो। एउटा होला अवधि त छोटो होला होइन, तैपनि के भने सुरुवाती त गर्नु पर्यो नि, सुरुवाती हुनु पर्यो कि। जस्तो फोहोर आफै विषयलाई होइन, फोहोरलाई त्यति बुझेको छैन।
विषय बुझे जस्तो देखियो कि देखिएन?
मलाई के लाग्छ भने फोहोर बुझ्नेहरूले, जसले फोहोर बुझ्यो नि काठमाडौँमा बसेर अथवा देशैभरिबाट, त्यो मान्छेहरूले बालेनजीलाई अल्मलाएको छ, गिजोलेको छ।
फोहोर बुझेका मान्छेले उहाँलाई अल्झाए।
यो चाहिँ एकदम एकदम। र उहाँले पनि के गर्नुभएको छ भने त्यो बञ्चरे वरिपरि क्षेत्रमा बस्ने जो अब म मात्रै नभनौँ धेरै साथीहरू फोहोरमा विज्ञ हुनुहुन्छ, त्यहाँ त धेरै जनसमुदायहरूले त फोहोरमा PhD गरिसकेको छ कि नपढे पनि के कलेजमा त्यो दिनौँको त्यो एउटा सङ्घर्षलाई हेरेर हो ती मान्छेहरूसित चाहिँ बसेर छलफल गरेर समस्याको समाधानमा जान पर्नेमा अलिकति के देखिन्छ भने उहाँले कतै नयाँ समूह बनाउनु खोजेको स्वतन्त्रको नाममा
त्यो दुर्गन्ध, त्यो हावा। ए छुट्टै समूहको अभ्यास भइरहेछ।
त्यस्तो हो कि भन्ने देखिन्छ कि देखिन्छ होइन। हामीसित कुरा भएको छैन, मेरो त कुरा भएको छैन बालेनजीसँग, मैले दुई चारपल्ट प्रयत्न चाहिँ गरेँ, भेटिराखेको छैन, किनभने काठमाडौँ महानगरको मेयर अहिले व्यस्तै हुनुहुन्छ, भेटौँला बिस्तारै फेरि होइन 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 बिस्तारै भेटौँला भन्ने नि लागिराखेको छ कि समस्या चाहिँ के छ भने यसको जरोमा गएर यसको जरो के हो पहिले पत्ता लगाउनु पर्यो र त्यसमा गएर उपचार नगरिकन यो
चान्चुने मेयर होइन। तपाईँहरूको आशंका चाहिँ काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्वले एउटा स्वतन्त्रको नाममा उपसमूह गठन गर्न खोज्यो र त्यो उपसमूह मार्फत चाहिँ फोहोरमा चाहिँ फोहोर बुझेका मान्छेले त्यहाँ अनावश्यक राजनीति गर्न खोजे।
होइन ठ्याक्कै त्यति मात्रै त्यस्तो चार्ज भन्दा नि मेरो चाहिँ उहाँप्रति के हो भने उहाँले फोहोरलाई बुझेर जो पुराना काम गरिराखेका थिए सबै गनाएका त हुन्न नि त मान्छे, फोहोरमा नि त सबै चिज त गनाएको होइन, कुनै चिज नै गनाएको हो, प्लास्टिक त त्यसलाई रिसाइक्लिङ गर्न मिल्छ नि त हो। त्यहाँ पनि ती नगनाएका मान्छेहरू जो राम्रा मान्छेहरूलाई बोलाएर फोहोरलाई बुझेका राजनीतिक नेतृत्व, नागरिक समाज, त्यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू लगायतका मान्छेहरू बोलाएर एउटा छलफल गरेर यसको निष्कर्ष के भनेर निकालेर अघि बढ्नु भएको भए सही हुन्थ्यो। अलिकति उहाँको त्यसमा चाहिँ अब यो के भन्ने, मैले बुद्धि नपुग्या भन्न त मिलेन यत्रो मेयर साहबलाई, अलिक विवेक चाहिँ उहाँले प्रयोग गर्न नसके हो कि, अथवा फोहोरमा खेल्ने एउटा ठुलो शक्ति छ फेरि के। म त 2062 सालदेखि यो फोहोरलाई हेरिराखेको छु।
त्यो शक्ति को को हुन आज तपाईँले खुलासा गरिदिनु न।
त्यो शक्ति चाहिँ के छ भन्नु होला भने त्यो एकदमै त्यो प्राइभेट सेक्टर पनि छ त्यसमा होइन, अनि राजनीतिमा लागेका मान्छेहरू पनि छन् त्यसमा होइन।
तिनका चाहिँ कमाई खाने भाँडो फोहोर बनाएछ
एकदमै एकदम सुन्नुहोस्, अब वार्षिक लगभग 3 अरबदेखि 4 अरबको चाहिँ फोहोरको चलखेल हुन्छ काठमाडौँको फोहोर, उपत्यकाको फोहोर जहाँ त्यहाँ जान्छ अहिले भन्नु न, त्यो फोहोरमा त्यो हुन्छ भनेपछि त्यो पैसा नगरपालिका छैन, सरकार छैन, गएको कहाँ छ त?
काठमाडौँमा मात्रै, अनौपचारिक क्षेत्रमा।
अनौपचारिक क्षेत्रमा गएको छ। त्यो कसले खाएको छ भन्दा त्यहीँभित्र खेलेर आएको छ। हिजो नगरपालिकाले नि के गरिदियो भने विभिन्न संस्थाहरू चाहिँ जन्माइदियो र ती संस्थाहरूलाई आएको फोहोर त खा गरी खा भनेर आफू पनि स्वार्थसँग जोडिएर त्यसलाई केही गर्यो। आज के भयो त बालेनजीले पनि तलाउन नसक्ने अवस्था छ, सरकारले पनि त्यसलाई तलाउन नसक्ने अवस्थामा छ होइन। अर्को फेरि लगानी बोर्ड भनेर एउटा आयो हेर्नुहोस् है, अनि फोहोर र ठुला योजनाहरू त्यसलाई दिने भनेर प्रधानमन्त्रीको नियन्त्रणमा रहने त्यो एउटा संस्था छ, त्यसको एउटा संस्थालाई चाहिँ त्यसको जिम्मा दिएको छ, नेपिस्कोन कि के भन्ने संस्था छ है त्यो होइन। त्यसले पनि काम गरिराखेको छैन, जिम्मा चाहिँ लियो। यो चाहिँ के छ भने होल्ड गर्ने, वर्कमा नजाने कि सबभन्दा समस्या छ। अनि त्यसको अबजस चाहिँ कसले खान्छ भने नेतृत्वले खान्छ, हुन नि हो, नेतृत्वले त उसलाई के कारवाही गर्न आँट गर्नु पर्यो खोसेर कि त।
जस्तो अहिले तपाईँ बञ्चरे डाँडादेखि बानेश्वर, मध्य बानेश्वरको यो स्टुडियो आइपुग्दासम्म बालाजुदेखि बिचमा आउँदाखेरि ठुला ठुला फोहोरका पहाडहरू पार गरेर यहाँ आइपुग्नु भएको छ होइन। अब भनिएको छ सडकको कारणले अहिलेको फोहोर काठमाडौँमा जसरी फोहोरको डङ्गुरको पहाड बनेको छ होइन, यो ठुला ठुला फोहोरका थुप्राहरू बन्नुमा त्यो सडकको समस्या हो या काठमाडौँ महानगरपालिकाले जेठ 26 गते गरेको 19 बुँदे सम्झौता कार्यान्वयन नहुनु हो?
यो चाहिँ के हो भने हिजोदेखिको अदूरदर्शिता हो र अहिले पछि काठमाडौँले गरेको 19 बुँदे असम के अरे यो को जुन एकदमै फास्टमा गर्नुपर्ने दुईटा छ क्या, त्यसमा पनि एउटा फास्ट ट्र्याकबाट जानुपर्ने छ त्यो सम्झौताको, अर्को एउटा चाहिँ के छ भने बिस्तारै गर्दा जाने पनि हुन सक्ने छ होइन। त्यो चाहिँ फास्ट ट्र्याकबाट गर्नुपर्ने काम उसले समयमै गरेन,
ए कामै भएन।
समयमै गरेन कि गर्न त गर्यो। अहिले अब बाटो हिलो छ, त्यहाँ एउटा गाडी 250वटा गाडी जान्छ, प्रत्येक गाडीलाई चाहिँ त्यहाँ स्क्याभेटरले घचेटेर पार गराउनु पर्ने छ भनेपछि ओहोर दोहोरको बाटो सिङ्गल छ। अब अवस्था कस्तो होला हेर्नुहोस् है।
जस्तो सम्झौताको 1 नम्बरमा भनेको छ, बञ्चरे डाँडाको कुडुलेसम्म फोहोर ढुवानी गर्ने कार्य दीर्घकालीन रूपमा रातिको समयमा गर्ने, त्यसका लागि आवश्यक पूर्वाधार बत्ती तथा बाटोको निर्माण तथा व्यवस्थापन महानगरपालिकाले 3 महिनाभित्र गर्ने।
गर्ने
जेठ 26, असार 26, साउन 26, भदौ 26, अझ बाँकी छ नि होइन?
छ केही दिन बाँकी छ
काम सुरु भएको छ?
काम चाहिँ। त्यो अब त्यो मानवहरूको गाडी छिराउनको लागि पनि काम नसकेर ऊ आफैले कल गरेर फोहोर रोकेको अवस्था हो है। अस्ति 7-10 दिन चाहिँ आफैले कल गरेर जनतालाई भनेर फोहोर रोक्यो, जनता चुप लाग्यो, त्यहाँको मान्छेहरू पनि चुप लागे। अब यति दिनमा बाटो त उसले कति बनायो भन्दा ठ्याक्कै सक्षम ढङ्गले त बनाइदिएन त्यहाँ होइन, टेम्पोरेरी खालको बाटो बनाएको अहिले होइन, ठिकै छ।
बाटो बनाएकै छैन?
समयलाई चाहिँ के नजरअन्दाज गर्नु भएन भने काठमाडौँ जस्तो जुन राजधानी हो, काठमाडौँ राजधानी जुन डुब्दैछ, फोहोरमा छ, भयानक रोगहरू छ, त्यो भयानक रोगहरूदेखि सारा कुरो देशको चाहिँ एउटा सानै हो काठमाडौँ, होइन? आधुनिक सहर होइन नि त्यो त, होइन र? यो त पुरानो सहर हो। यसको चाहिँ सुन्दरता कहाँ नापिन्छ भन्दा यहाँ चाहिँ सफासँग नापिन्छ। त्यसै सुन्दरता भनेर लाली लगाइदिएर त हुन्न। बानेश्वरको गेटमा फोहोर थुप्रिएको छ, 22 धाराको गेटमा फोहोर थुप्रिएको छ, सिंहदरबारको गेटमा
संसद भवन नेपालको प्रमुख राजनीतिक थलो होइन, त्यहाँ फोहोरको डङ्गुर छ।
प्रशासकीय भवन हो छ,
सिंहदरबार प्रमुख प्रशासकीय भवन, त्यसको अगाडि फोहोर छ। 22 धारा भन्नुभयो पर्यटकीय क्षेत्र, त्यहाँ फोहोरको डङ्गुर छ।
पर्यटकीय स्थल
भनेपछि त जताततै फोहोरै फोहोर छ, बाटो निर्माण काम भएकै छैन।
छैन।
2 नम्बर सम्झौतामा 1 महिनाभित्र फोहोर फाल्ने ठाउँमा दुर्गन्ध नआउने बनाउने भनेको थियो, भएको छ?
यो चाहिँ के हो, यो एकदम हास्यास्पद कुरा हो। मैले अहिले भने नि, फोहोरलाई जसले बुझेका छन् कि यसको सिस्टम छ, यो फोहोरको चाहिँ सिस्टम अनुसार लैजानु पऱ्यो कि। उहाँहरूले के गर्नुभयो भने फोहोर चाहिँ चौटा मात्रै फोहोर भनेर बुझिदिनु भयो कि। अहिले जुन टिम त्यहाँ सक्रिय छ उसले बुझेको चाहिँ चौटा मात्रै फोहोर हो भन्ने ढङ्गले बुझियो र त्यो हो त्यो चौटालाई चाहिँ के गरियो भने नगनाउने औषधि छोडिएर छरेर टेम्पोरेरी गर्ने प्रयत्न गरियो।
त्यहाँ लिचड व्यवस्थापनको विषयमा
त्यो त ठिकै ठिकै होला बर्खाको समय भएर, किनभने मानिदिनै पर्छ बुझेपछि। तर त्यसको झोल जहाँ गएर थुप्रियो नि, अहिले त्यहाँ आतङ्क फैलाएको चाहिँ त्यो झोलले छ, त्यो लिचेडले छ कि त्यो गनायो
लिचड सम्झौतामा जेठ 26, असार 26, साउन 26, आज साउनको हामी चाहिँ 24 गते छौँ होइन, अब 2 दिन बाँकी छ।
छौँ।
2 महिनाभित्रमा लिचड खोलामा नजाने गरी व्यवस्थापन गर्ने भनेर सम्झौता भएको छ।
लिचेड त यो ढङ्गले त त्यहाँ रिसाइक्लिङ प्लान्टै सुरु भएको छैन, रिक्रिएसन गर्न सक्ने क्षमतै छैन त्यहाँ। अहिले त्यो मेसिनै राखेको छैन, लगेको छ, एउटा ठुलो ऊ बनाएको छ, त्यो पोखरीमा जमाइदिएको छ र त्यसको दुर्गन्ध नै अहिले बस्तीभरि हिजो तपाईँको 18 वर्ष सिसडोलभन्दा यो चाहिँ 38 दिनभित्र चाहिँ त्यत्रो ठुलो आतङ्क भएको छ। 18 वर्षको सिसडोलभन्दा 38 दिनको बञ्चरे आतङ्क भएको छ। अब यो फोहोर रोकिने क्रम त हेर्नुहोस्, मलाई के लाग्छ, मेरो बुझाइ के छ, जनतामा आतङ्क गइसक्यो यो फोहोरको भने यो त दिनौँ रोकिन्छ। अब आज रोकिने, भोलि खोल्ने, भोलि, किनभने मान्छे बस्नै नसक्ने गरी गनाउन थालेको छ लिचड पोखरीहरू। अब यो
भनेपछि 2 महिनाभित्र लिचडको व्यवस्थापन गर्छु भन्ने सम्झौता थियो, त्यो सम्झौता अनुसार काम भएकै छैन।
छैन, लिचडको त केही भएकै छैन।
त्यहाँको जनस्वास्थ्यको अवस्था के छ अहिले?
जनस्वास्थ्य त के भन्ने, अब त भनी साध्यै छैन, गनाएको छ, आतङ्क छ, मान्छे दूषित भएर 2 घन्टा भने अन्त कतै गएर स्वस्थ ठाउँमा गएर सास लिएर आउँ जस्तो अवस्था छ। मान्छेहरू रोगी छन्। अब तपाईँहरूलाई अस्ति नैदेखि बताइराखेका छौँ हामी, 20औंजना मान्छे क्यान्सरले चाहिँ पीडित छन्, अरू रोगहरू लगाइराखेको अवस्था छ। त्यो पानीमा चाहिँ खुट्टो हाल्यो भने त्यो चाहिँ फोका आउने र कुहिने चाहिँ अवस्था त्यहाँनिर छ। त्यो खालको अवस्था हो,
अनि विद्यार्थीहरू विद्यालय जान सक्ने अवस्था छैन, पशु चौपाया चराउन निकाल्ने अवस्था छैन, घाँस काट्न जाने अवस्था छैन, खेती किसान गर्न जाने अवस्था छैन,
सक्ने अवस्था होइन। मैले अहिले भने त छैन, मैले अहिले तपाईँलाई राखेँ त मान्छे 4 घन्टा त्यो एरियाबाट 4 घन्टा अन्त कतै निक्लिएर गएर स्वच्छ सास 4 घन्टा फेरेर आउँदा नि उसले चाहिँ ठुलो कमाइको अनुभूति गर्ने अवस्था त्यहाँ सिर्जना भएको छ। यो चाहिँ तपाईँको यो एक डेढ महिना 38 दिनभित्रैमा हेर्नुहोस् है।
बाँच्नै मुस्किलको अवस्था छ।
अब यो 38 वर्ष यो त सदियौँ जाने कुरा हो। अनि फेरि के पेपर के मिडियामा के प्रोपागान्डा गर्न थालेको छ भने यहाँ रिसाइक्लिङ गर्ने, उहाँ रिसाइक्लिङ गर्ने, यहाँ प्लान बनाउने, त्यहाँ गर्ने होइन। पहिले ती कुराहरू गरौँला कि त्यो दीर्घकालीन कुरा हो। पहिले त्यहाँ जुन आज फोहोरको आतङ्क छ, गनाइराखेको छ, जनता घरमा बस्नु नसकेर सडकमा निक्लेर आन्दोलन गरिरहेको छ, पहिले त्यसलाई मिनिमाइज गर्ने काम गरौँ न पहिले, होइन? पहिले लिचडको व्यवस्थापन गरौँ, फोहोरलाई उ गर्ने काम गरौँ र सबभन्दा चाँडै बाटोको कुरो चाहिँ गरिहालौँ कि। अब त्यो अहिले सुरु भएको भने त्यही बाटोको काम सुरु भएको छ।
पहिलो
त्यो अल्पकालीन गाडी छिराउनलाई एकदम सङ्कटपूर्ण अवस्था थियो, त्यो छिराउन काम चाहिँ सुरु भएको छ है, त्यति चाहिँ छ।
ए त्यो दीर्घकालीन समस्या समाधानको उपाय होइन।
होइन होइन, एकदम होइन।
जस्तो सम्झौताको अर्को बुँदामा भनिएको थियो, सडकमा गुडेर फोहोर बोकेर जाने गाडीबाट जुन फोहोर लिचडको झोल चुइन्छ त्यो नचुइने व्यवस्था गर्ने भनिएको थियो। त्यो अहिले जाने गाडीहरूमा चाहिँ यो लिचड चुइन्छ कि चुइँदैन?
अब त्यो चाहिँ के भन्ने भने अब यो मेलम्चीको पानी झरे जस्तो झर्छ, चुइनाको कुरो चुइने भने चाहिँ थोपा थोपा हो होइन। त्यो गाडी जाँदै गर्दा चाहिँ मेलम्चीको धारो झरे जस्तो झर्छ कि। त्यहाँ चाहिँ बाटोमा तपाईँ अहिले जानुभयो भने सिसडोल पुग्नै पर्दैन, यहाँ 3 पिप्लेसम्म जानुभयो भने सडक गनाएर तपाईँ त्यहाँ वरिपरि बस्नै सक्नुहुन्न, त्यहाँ वरिपरिको चिया पसलहरूमा उभिनै सक्नुहुन्न कि। यो अहिले जान सकिन्छ कि, यो कुनै त्यस्तो कुरा होइन।
अब भनेपछि सम्झौता अनुसारको कामहरू भएकै छैनन्।
छैन छैन,
अब 6 नम्बर बुँदामा तपाईँहरूको सम्झौतामा भनिएको थियो, सिस्टोलको क्यापिङ गर्ने सम्बन्धमा वैज्ञानिक अध्ययन गराई प्राप्त प्रतिवेदनको आधारमा 6 महिनाभित्र महानगरपालिकाले कार्यान्वयन गराउनेछ होइन। त्यसै गरी प्रभावित क्षेत्रको पहिचान भइसकेपछि अधिग्रहण, मुआवजा वितरण लगायतको कार्य गर्न महानगरपालिकाले नेपाल सरकारको सम्बद्ध मन्त्रालय तथा निकायलाई पहल गर्ने भनेको थियो। अब अहिले त्यहाँको समस्या भनेको चाहिँ खास गरी त्यहाँको बस्ती स्थानान्तरणको विषय लामो समयदेखि उठ्ने गरेको छ होइन।
एकदम
सरकारले 1700 रोपनी जग्गा त लिइसकेका छ होइन, बाँकी रहेको जग्गाको मुआब्जा दिने र बस्ती स्थानान्तरण गराउने विषय जुन छ, यो विषयमा महानगरपालिकाले सम्बन्धित मन्त्रालयलाई सिफारिस गर्ने भनेको छ।
लिइसक्यो।
त्यो पहल चाहिँ कहाँ पुगेको थाहा पाउनु भएको छ तपाईँहरूले?
त्यो पहल सुरु भएको छैन। तपाईँलाई मैले अहिले बताएँ त, जब फोहोर पहिलो कुरा भनेको के हो भने मान्छेलाई बस्ने वातावरण सिर्जना गर, त्यो चाहिँ एक महिना ढिला हुँदैन मान्छे कि जनताले तपाईँको त्यो काम चाहिँ एक महिना ढिला हुँदैन मान्ने भयो। यो दीर्घकालीन काम हो, यसलाई एक महिना ढिला गराउन पऱ्यो। पहिलो त फोहोर
नागरिक कुर्न प्रतीक्षा गर्न तयार छन्।
हो एकदम कुर्न बरु तयार छन् कि त्यहाँको समग्र पिपुलहरू, समग्र जनताहरू, आम नागरिकहरू कुर्दिनलाई तयार छन्। तर सुरु चाहिँ कहाँबाट गर्ने हो भने फोहोरको उचित व्यवस्थापन गर्नु पर्यो, औषधिहरू राख्न पर्यो त्यहाँ, राम्रो खालको औषधिहरू के हो जस्तो गन्ध नआउने औषधिहरू होइन। अब मैले अहिले भने उहाँहरूले फोहोर चाहिँ अहिलेको नेतृत्वले फोहोर भनेर केलाई बुझ्यो भने चौटाला मात्र बुझ्यो कि झोललाई फोहोर भनेर बुझेन। झोल सबभन्दा खतरनाक फोहोर हो, त्यसलाई बुझिदिनु पर्यो। बरु चौटालाई त पुरेपछि थोरै क्यापिङ गरिदियो माटोले भने पनि त्यसलाई रोकिन्छ होइन।
गन्ध हराउँछ, गन्ध आउँदैन, पुरेपछि सकियो।
त्यो झोल चाहिँ के गर्ने त, त्यसको चाहिँ तुरुन्तै सुरु गरौँ। नभए त्यो क्षेत्रले डम्पिङ साइट भनेर के पैसा सैसा विकासको कुरा होइन, अब केही चाहिँदैन भनेर सबै कुरो चाहिँ रोक्नेवाला छ है। एकदमै फास्ट गरेन भने यसमा चाहिँ मेयर लाग्नुपर्छ, सम्बन्धित मन्त्री लाग्नुपर्छ, प्रधानमन्त्री लाग्नुपर्छ, देशका निकायहरू कुन कुन लाग्ने हो कि सुरक्षा निकाय बाहेक अरू सबै लाग्नुपर्छ। तर भयो चाहिँ के भने व्यवस्थापन गर्ने निकाय नगर्ने निकाय नि त्यहाँ लाग्यो, अनि सुरक्षा निकाय मात्र पठाइदिने काम भयो कि जुन जानै पर्दैन कि त्यहाँ।
सुरक्षा निकाय पठाउने, जनताको घर घरमा पुगेर लाठीचार्ज गर्ने।
हो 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 नगनाउनी बनाउनुहोस् न, सुरक्षा निकायको त कामै छैन त्यहाँ कि, मेरो आफ्नो बुझाइ कि तपाईँ नगनाउनी बनाउनुहोस्, जनताले आन्दोलन गरे भने त्यसको जिम्मा हामी लिन्छौँ हुन्छ, किनभने मानव बस्ती हटाउनै पर्छ। अब फोहोर र मान्छे एक ठाउँ बस्दैन, त्यही भएर काठमाडौँबाट त्यहाँ फोहोर जाँदैछ।
बञ्चरे डाँडाको जहाँ फोहोर फ्यालिन्छ त्यो फोहोर फ्याल्ने ठाउँबाट बस्तीको दूरी चाहिँ कति छ?
बस्तीको दूरी त तपाईँ त्यति धेरै टाढै छैन नि, नजिकै नजिकै छ कि। अब अहिले त के भइसकेको छ भने तपाईँको 50-100 मिटरभित्रै बस्तीहरू छ कि, त्यहाँ आलेमै बस्ती छ हेर्नु नि, त्यो 1 किलोमिटर टाढा पनि होइन। अनि पर गएपछि घट्टे खोला भन्ने चाहिँ त्यहीँ बस्ती छ, त्यो पनि त्यहाँबाट 50-200 मिटर पनि टाढा छैन। अब मेरै घर माथि हेर्नुहुन्छ भने त्यहाँ त्यो नि 200-300 घर मिटर पनि छैन होइन। त्यो त अहिले त त्यो धना गाउँ, त्यहाँ वरिपरि डी गाउँ, पाठक गाउँ भन्ने ती गाउँहरू छ, त्यो सबै गन्ध दुर्गन्ध भएर मान्छे चाहिँ यो कसैले कल नगरिकन ओहिरिन्छ कि मान्छे, बोलाउनै पर्दैन। फोहोर रोक्ने रे भनेर केही गरी खबर गयो भने मान्छे आफ्ना सबै कामहरू छोडेर त्यहाँ रोक्छ, किनभने 4 दिन भने नि अलिकति गन्ध कम हुन्छ कि भन्ने हो। त्यसो भएर मेरो चाहिँ सम्बद्ध पक्षलाई मेरो सबैभन्दा त्यहाँको जनताको तर्फबाट आग्रह के हो भने पैसा 4 दिन पछाडि लैजाँदै गरौँला, अधिग्रहण हुनैपर्छ त्यो 4 दिन पछाडि गरौँला। ल तपाईँले टोली पनि पठाउनु 4 दिन ढिला हुनुभयो, बर्खा भन्नु होला, त्यो पनि मानौँला, ल ठिकै छ, सबै कुरो मानौँला, मान्न तयार छ, दुर्गन्ध सहन तयार छैन।
जनता सबै कुरा मान्न तयार छन्, दुर्गन्ध सहन तयार छैनन्।
यदि दुर्गन्ध नै हुने हो, हुनैपर्छ भन्ने भने काठमाडौँलाई नै दुर्गन्ध बनाउनु त, किनभने उत्पादन गर्ने क्षेत्र त यही त हो नि होइन। अनि काठमाडौँको जनतासँग मेरो एउटा आग्रह के हो भने तपाईँहरूले त फोहोर नफाले नि पैसा त डे टु डे पे गर्नुभएको छ त, तपाईँको घरमा फोहोर लिन नआउनेलाई सोध्नुहोस् के अस्ति चाहिँ किन आइनस् भनेर। पैसा लिँदै गर्दा त यो पैसा त म बञ्चरे बुझाउँछु भनेर त पैसा तिरे होइन, तपाईँहरूले त उनको प्राइभेट सेक्टरलाई अथवा कुनै सेक्टरलाई आज फोहोर उठाए बापत भनेर तिर्नु भएको हो, बञ्चरे जाओस् नजाओस् सरोकारै होइन कि। उहाँहरूले जिम्मा लिनु पर्यो। प्राइभेट सेक्टरमा जो जो सक्रिय हुनुहुन्छ उहाँहरूले जिम्मा लिनु पर्यो। जनता घरबाट फोहोर किन नउठ्या हो कि, पार्कहरूबाट किन फोहोर नउठ्या हो, प्रशासनिक केन्द्रबाट फोहोर किन नउठ्या हो? पैसा त लिया छ नि त होइन भन्नुहोस् न। नगद चाहिँ लिने अनि फोहोर चाहिँ उसकै दैलोमा राखिदिने, यो त भएन। ल जनताले अस्ति नगरपालिकाले कल गर्यो 7-10 दिन ल राख, अब चाहिँ किन बसिरहेको हो कि? यहाँको आम नागरिकले नि यो कुरो सोध्न थाल्नु पऱ्यो कि।
संविधानले भनेको छ, सम्बन्धित संविधानमा पनि यो विषय समेटिएको छ, पालिकाको अधिकार क्षेत्रको विषय समेटिएको छ र त्यसमा खास गरी फोहोर व्यवस्थापनको विषय उठ्दाखेरि सम्बन्धित पालिकाले सम्बन्धित पालिकामा फोहोर व्यवस्थापन गर्नुपर्ने विषयलाई जोड पनि दिएको छ। जस्तो हेटौँडामा चाहिँ एउटा सम्मेलनमा आन्तरिक मामला मन्त्रीले बोल्नुभएको विषय जुन निकै विवादित बन्यो, मेयर साहब, काठमाडौंका मेयर साहबले त्यहाँ चाहिँ आलोचना गर्ने ठाउँमा म बस्दिनँ भनेर काठमाडौँ आउनुभयो भनेर समाचारहरू आए। मुख्यमन्त्री राजेन्द्र पाण्डेको भनाइ पनि त्यस्तै त्यही विषयमा आएको थियो, मेरो क्षेत्रको जनताको विषयमा म बोल्न पाउने कि नपाउने भनेर आन्तरिक मामला मन्त्रीले बोल्नु भएको थियो। खास गरी अन्तर पालिका मात्रै नभएर अन्तर जिल्ला फोहोर व्यवस्थापनको यो रणनीतिमा काठमाडौँ महानगरपालिका छ। यस्तो अवस्थामा तपाईँहरूले सहयोग गरिरहनु भएको छ। खास गरी त्यहाँको बञ्चरे डाँडाका वासीहरूको सकारात्मक सहयोग आजसम्म प्राप्त भएको छ, 62 सालदेखि आजसम्म, र बिचबिचमा नागरिकका समस्या समाधान होस् भनेर झकझकाउने काम भएको छ। तर पनि राज्यले तपाईँहरूको माग सुनेको छैन, तपाईँहरू कराइरहनु भएको छ, राज्य चुप लाएर बसिरहेको छ। यो राज्य तपाईँहरू कराइरहने, राज्य चुप लाइरहने अवस्थाको अन्त्य चाहिँ कसरी गर्ने त अब?
यो अन्त्य चाहिँ अब एउटा जटिल सङ्घर्षको मैदानमा जान सक्छ बञ्चरे। हेर्नुहोस् अहिले के छ भने अहिलेसम्म भएको आन्दोलन मलाई त्यति जटिल भयो भन्ने लाग्दैन। यो ख्याल हो, यो सुरक्षा निकाय केही भारी सङ्ख्यामा यहाँ पठायो होला, त्यसलाई जटिल बनायो होला।
अहिलेसम्म ख्याल हो।
हामीले देखेको कुरो चाहिँ यो हामीले जटिल देखिराखेका छैनौँ। एउटा जटिल सङ्घर्षमा गयो भने प्लिज हाम्रो रहर होइन काठमाडौँ डुब्न सक्छ है। काठमाडौँ हाम्रो पनि सहर हो, हाम्रो पनि राजधानी हो, हामीले यसैलाई सुन्दर राख्न भनेर त्यहाँ हामी दुःख भोगिराखेका हो होइन। अब एउटा नगरपालिकाले गर्न पनि व्यवस्थापन जिल्लै अन्तर जिल्लामा गएर व्यवस्थापन भएको छ, हेर्नुहोस् है, त्यो पनि सहिदिएको छ मान्छेले। तर अलिकति तलमाथि भयो कि व्यवस्थापनमा नजाने, सुरक्षा निकाय मात्र पठाइराख्ने हो भने प्रतिरोध गतिलो खालको राजनीतिक पुरै शक्ति सहितको प्रतिरोध सुरु भयो भने त त्यो दिन त समस्या आउला। हामीले फेरि प्ले कार्ड बोकेर जुलुस लिएर काठमाडौँमा यो अत्याचार भयो हामीमाथि भनेर त्यहाँका सबै भिडियो बनाएर हिँड्नु परेको दिन त फेरि शासकहरूको टाउको चाहिँ ग्लोबल घुम्या जस्तो घुम्ला, समस्या रहला। हामीले फेरि तर्साउनु खोजे होइन कि हामी त्यो चरणसम्म नजाओस् भन्ने खालको मान्छेहरू हौँ त्यहाँको, कि त्यो चरण विकास गर्न नपरोस्, त्यो चरण अगाडि नै बुद्धि आओस् भने हो। र यसको के हो भने यसको समाधानको पाटोमा गइहाल्न पर्यो। कम्तीमा दिया छ नि त, किनभने ककनी लिएर धुनीबेसी नगरपालिकाले काठमाडौँको फोहोर फाल्न दिनु पनि संविधानको कुन धारामा छ? छैन त्यो त, तैपनि दिया छ नि, किनभने एउटै राज्य हो, हामी एउटै जनता हो भनेका छौँ, सारा कुरा छ। अर्को माग त त्यहाँ के उठ्या छ भने त्यो क्षेत्रलाई काठमाडौँसँग मिलाउँ है। अब त्यहाँका मान्छेहरूलाई नि प्रशासनिक निकायमा जानलाई धादिङ जान पनि नुवाकोट जानलाई नि टाढा भयो, त्यो प्रशासनिक क्षेत्र चाहिँ पनि नजिक हुने र सबै काम हुने र त्यसलाई यतै तानेर यता मिलाउँ, त्यसले पनि के खालको समस्या समाधान गर्छ।
टाढा भयो।
काठमाडौँ जिल्ला नै भइसकेपछि होइन, जिल्ला त हुने भयो नि
काठमाडौँ नभए भएर तपाईँहरूको माग सुनवाई भएन भन्ने गुनासो छ।
होइन, एउटा त्यो पनि हो होइन, त्यो पनि माग हो कि होइन। अर्को कुरा के गरौँ भने त्यहाँ अब त्यो यी सबै काम गर्न लागि बालेनजी एक्लै दौडेर अथवा अर्को मन्त्री कुनै एक्लै दौडेर त्यहाँको एउटा वडा एक्लै दौडेरै हुन्न कि, किनभने जनप्रतिनिधि त अहिले नि त छन् नि, फोहोर किन रोक्यो त? देशको प्रतिनिधि छन्, सबै छन् त, मन्त्रीहरू हुनुहुन्छ, बालेनजी हुनुहुन्छ, त्यहाँको अरू बालकृष्णजी हुनुहुन्छ, त्यहाँको यतापट्टि सज्जनजी हुनुहुन्छ, सबै हुनुहुन्छ, वडा अध्यक्ष नि हुन्, किन फोहोर रोक्यो भने त्यहाँ चाहिने एउटा खालको अधिकार सम्पन्न समितिको संरचना नै दिन उहाँहरू गाह्रो मानिराख्नु भएको छ, जसले फोहोरका सबै अवरोहहरूलाई हेर्छ, त्यहाँका असुविधाहरूलाई हेर्छ, विकास निर्माणलाई हेर्छ होइन।
तपाईँको भनाइ चाहिँ त्यहाँका स्थानीय समेत सम्मिलित एउटा उच्चस्तरीय समिति बनाऊ, त्यो समिति मार्फत फोहोर व्यवस्थापनको काम गरौँ।
समेत सम्मिलित होइन, त्यहाँका मान्छेहरूको मात्रै, अरू सम्मिलित चाहिएन हामीलाई। अरूले उहाँहरूले यता बनाउनुहुन्छ, हामीलाई एउटा विकास समिति हेर्नुहोस् न, दक्षिणकालीमा बोको काटिन्छ नि त होइन र, मान्छे पूजा गर्न जान्छ नि त, देउताको पशुपतिमा जान्छ नि त, उसले त के भन्छ धर्म गर्न जाने भन्छ, अपराध त गर्दैन नि त। त्यहाँ विकास समितिहरू छन् हुने। अनि यति जटिल ठाउँमा एउटा विकास समिति, एउटा अधिकार सम्पन्न समिति दिएर त्यो स्थानीय जनताहरूलाई नै फोहोर मेरो हो भन्ने भावना बनाइदिनु। अहिले त महानगरको फोहोर भनिरहेको छ त होइन।
त्यो मेरो भनेर बनाउनु चाहिँ समिति बनाएर मात्रै हुन्छ त?
हुन्छ, समितिले के सुरु गर्छ भन्नु होला भने जग्गा अधिग्रहणका कुराहरू सुरु गर्छ, कल्ला उठेर पऱ्यो हेर्छ, अनि एकदम कति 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 नजिक र टाढाको चाहिँ मान्छे हो भनेर उसले चाहिँ त्यो ऊ गर्ने काम गर्छ, यहाँको विज्ञहरू लैजान्छ, सारा कुरा त्यसले गर्छ होइन।
त्यो समिति चाहिँ अधिकार सम्पन्न हुनु पर्यो।
अनि विकास निर्माण पनि कहाँ चाहिने हो अहिले हेर्नुहोस् न, विकास निर्माण अब फोहोर यहाँ फाले हुन्छ, विकास निर्माण गरेर अर्कोले कहाँ गरिरहेको हुन्छ, अनि तलको मान्छे आन्दोलन नगरेर अनि के भन्छ नगर, त्यो ठाउँमा पैसा त हामीले पठाइदिएका थियौँ नि त, त्यहाँको मान्छेले त पाएन नि त। हो, यो विधि गर्नलाई पनि एउटा अधिकार सम्पन्न समिति चाहियो, जुन एकद्वार प्रणाली भन्छौँ हामी। त्यो फोहोरमा आउने जति पैसा एकद्वार प्रणाली आउँछ, कारबाहीको भागी पनि त्यही समिति बन्छ, राम्रो काम गरेको जस र अबजस दुसै त्यसले लिने गरी गर्छ।
त्यो समिति चाहिँ तपाईँहरूको माग के हो? त्यो समिति चाहिँ राज्यको कुन निकायले, सहरी विकास मन्त्रालयले, प्रधानमन्त्री कार्यालयले वा चाहिँ महानगरपालिकाले कसले बनाउनु पर्ने?
यो महानगरपालिका सङ्घ छ, यसले सिफारिस गरोस्। सहरी विकास मन्त्रालयले अहिले फोहोर हेर्ने गरी जिम्मा पाएको छ, त्यसले ऊ बनाएर एउटा ऊ बनाएर चाहिँ क्याबिनेटमा लिएर गएर पास गरेर त्यो समिति दियोस्, त्यो दियोस् होइन।
टिओआर सहितको चाहिँ
अब हेर्नुहोस्, अब म तपाईँलाई एउटा नयाँ कुरा बताउँछु के भने यत्रो देशको फोहोरको यत्रो जटिलता छ, किनभने आधुनिक समाज जति बढ्दै जान्छ, समाज जति आधुनिक हुँदै जान्छ, सहर बस्दै जान्छ, फोहोर त त्यति बढ्दै जाने चिज हो। हिजो हाम्रो गाउँमा त मलखाल्लामा व्यवस्थापन हुन्थ्यो, फोहोर व्यवस्थापन गर्ने सङ्घ संस्था केही चाहिँदै चाहिँदैन थियो। अहिले आयो भनेपछि आधुनिकता त बढ्छ। यसलाई हेर्ने केन्द्रमा कुनै निकाय छैन। एउटा निकाय थियो, त्यसलाई डिलिट गरियो, राज्यको पुनर्संरचनासँगै त्यसलाई भत्काइयो, फोहोर मैला प्रबन्ध तथा फोहोर परिचालन केन्द्र। अब अहिले यो देशैभरि फोहोर त जहाँ समस्या छ कि जति नगरपालिका थप्दै गएको छ सरकारले, जति मानिसहरूले नहो चाहियो हो, त्यसलाई हेर्ने गरी केन्द्रमा एउटा प्राधिकरण स्टाइलको बनाऊ, अनि कहाँ कहाँ आवश्यकता छ त्यहाँ त्यहाँ विकास समिति दियो र त्यो फोहोरको जिम्मा नै जनतालाई त्यो जिम्मा भने चाहिँ के हो भने त्यहाँबाट हुने जुन आय स्रोतदेखि सारा हुन्छ, पिपीको मोडलमा जाउँ, विकास विद्युत विकासको मोडलमा गएपछि पछिल्लोचोटि विद्युत निकाल्न काहीँ पनि विवाद भएन नि, हेर्नु होइन।
ती सबै ठाउँमा फोहोरको ल्यान्डफिल साइटको समस्या छ।
त्यो मोडलमा जाने किन मानिरहेको छ भने फोहोरभित्र खेल्ने 3 अरब पैसाको, यो वार्षिक 3 अर्ब पैसाको काठमाडौँ उपत्यकाको मात्रै भने अरू सहरको कुरा गरिनँ है मैले।
चलखेल छ। काठमाडौँ उपत्यकाको 18वटा नगरपालिकाबाट निस्कने फोहोरमा 3 अर्बको वार्षिक खेल छ।
हो हो, मिनिमम 3 अर्बको चलखेल छ। यसले मान्छेहरू मोटाएका छन्, गाडी चढेका छन्, केही मान्छेहरू मोटाएका छन्, गाडी चढेका छन्, घर बनाएका छन्, सिसडोल रोइराखेको छ, सरकार उत्तानो परिरहेको छ।
केही मान्छे मोटाएका छन्,
हेर्नुहोस् है, अब सरकार उठेर सिसडोल हान थाल्नुपर्ने थियो, सिसडोल रोइराखेको छ, सरकार उत्तानो परिरहेको छ, तैपनि यस्तो खाइराखेको छ, अर्को त्यही फोहोरमा कमाइराखेको छ।
तर खाने मान्छेले खाइरहेछ फोहोरको नाममा।
त्यसो भएर जटिलता यहाँनिर छ।
समस्या यहाँनिर छ।
यो हटाउनु कसैले पनि नसक्ने अवस्था छ अहिले
सबै धेरै मान्छेले चाहिँ फोहोरको विषयमा बोल्दा तपाईँले भने जस्तै विषय बोल्छन् होइन। चलखेल छ, 3 अर्बभन्दा बढीको चलखेल छ, खाने मान्छे खाइरहेछन्, मोटाउने मान्छे मोटाइरहेछन् भन्छन्।
छ।
ती खाने मान्छे को हुन्, मोटाउने मान्छे को हुन्, त्यो विषय चाहिँ किन आउँदैन?
त्यो चाहिँ यस्तो छ, त्यो सरकारलाई र सम्बन्ध पक्षलाई थाहा छ, हामीलाई भन्दैन। हामीलाई पनि केही थाहा त छ। अब हामी चाहिँ के हो भने हामी सरकारसँग रिलेटेड छौँ कि हामी सम्बन्ध पक्ष भने महानगरलाई ठान्छौँ, हामी त्यो प्राइभेट सेक्टरलाई सम्बन्ध पक्ष ठान्दैन। त्यो मेरै पालामा भएको सम्झौतामा प्राइभेट सेक्टर त्यहाँसम्म जान पाउने गरी सहमति नै छैन। प्राइभेट सेक्टरले फोहोर उठाएर टेकु ट्रान्समिसन केन्द्रमा लैजाने र नेपाल सरकार र काठमाडौँ महानगरपालिका सम्बन्ध भएर बल्ल त्यहाँ चाहिँ फोहोर लाने भनिएको छ। अहिले अब सबै गएको छ,
टेकुबाट जाने हरेक फोहोरका गाडी काठमाडौँ महानगरपालिका हुनु पर्यो,
काठमाडौँ महानगरपालिकाको हुनु पर्यो, त्यो फोहोरको जिम्मा काठमाडौँले लिएर त्यहाँ गएका दूषित मान्छेहरूका लासहरूको जिम्मा काठमाडौँले लिनुपर्छ। अहिले त छैन।
तर अहिले चाहिँ फोहोर निजी क्षेत्रले पनि लैरहेछ।
अहिले त हाम्रो गाउँतिर उखान छ नि, नागा नाचे टिकनी मैदान भन्छन् नि, त्यस्तो खालको छ, जो जहाँ नाच्दै नि भएको छ कि
तपाईँले सङ्केत गर्न खोज्नु भएको 3 अर्बको चलखेलमा ती निकाय छन्।
छन्। अनि काठमाडौँ आफैले दिइराखेको छ त, चिठी काट्दै त फोहोर यो वडाको बटुल भनिरहेको छ। नभए त्यहाँ आएर प्राइभेट सेक्टरले एउटा टरो बनाउनु पाउँदैन। मैले सार्वजनिक ढङ्गले पिसाब फेर्न पाउँदिनँ, पिसाब लाग्यो भने टोयलेट खोज्दै दौडिनुपर्छ, रुँदै कराउँदै, नभए मैले लौरी खान्छु। अनि यत्रो काठमाडौँको फोहोर चाहिँ कुनै एउटा संस्था अगाडि एउटा बोर्ड राखेको भएर पुरै उठाउँदै जनतासँग पैसा उठाउँदै हिँडेको छ। त्यसै त त्यो त गैर कानुनी त छैन होला त, उहाँहरूले नदिए भए कारबाही हुनु पऱ्यो नि, होइन र? हुनु पऱ्यो नि, किन कारबाही भएन?
त्यो हिम्मत महानगरपालिकासँग छैन।
त्यहाँभित्र को छ कि हिजो सहमति भइसकेको छ, दिइसकेको छ, अनि त्यसलाई खोज्न आँट गर्नु पऱ्यो कि?
त्यो आँट अहिलेको नेतृत्वले गर्न सक्छ जस्तो लागेको छ तपाईँलाई?
आँट त गर्नु पऱ्यो होइन। हामी त साथ हामी एक देखिन्न त्यस्तो कुरा गर्नुभयो भने हामी पनि जुलुस निकाल्नुपर्छ भने हामी त्यहाँबाट 10,000 मान्छेको जुलुस लिएर आउँछौँ काठमाडौँमा, ल उहाँले सहयोग गर्नु।
तर उहाँको प्रतिबद्धता देखिएन।
बिचौलियाले खानु भएन। हाम्रो कुरो के भने कि सरकारको कोषमा त्यो 3 अर्ब रकम जानु पर्यो कि त्यो पीडा भोगिरहेको सिसडोल र बञ्चरे क्षेत्र जुन धादिङ र नुवाकोटको क्षेत्र छ त्यहाँका जनताहरूले सुविधा पाउनु पर्यो, होइन र?
तर त्यो अवस्था देखिँदैन।
त्यो देखिन्न।
तर तपाईँले यति भनिरहँदाखेरि तपाईँहरूमाथि मान्छेहरूले आरोप लगाएका छन् क्या, अहिले तपाईँले काठमाडौँवासीलाई हात जोडेर आग्रह गर्नुभयो बुझिदिनुहोस् भनेर, तर काठमाडौँमा मान्छेहरूले तपाईँहरूलाई लगाउने आरोप सबैभन्दा धेरै राजनीति, पैसाको चलखेल यता होला, तर राजनीतिक चलखेल तपाईँहरूले गरिरहनु भएको छ।
यस्तो गरौँ न, फोहोरलाई गनाउनु बन्द गरौँ। अनि त्यहाँ आजसम्म भएका 127वटा माग जुन प्रधानमन्त्री कार्यालयदेखि मुख्य सचिवदेखि बालेनजीसम्म आइपुग्दा भएका छन् तिनको कार्यान्वयन गरौँ, यो सबै बन्द हुन्छ, होइन र? एकतिरबाट झापड हाने हाने गर्ने, अर्कोतिरबाट थापे थापे हुन्छ। यो चाहिँ कहाँको विधि छ र? छैन। अनि सबै फेरि यो यसको उत्तर के हो भन्नु होला भने सबै चिजहरूलाई लिड गर्ने त राजनीति नै हो, होइन? ठिकै छ, बालेनजीले त राजनीतिमै त आउनुभयो हो नि त। निर्वाचन भने के हो? त्यसलाई त राजनीति नै भन्छ नि,
तपाईँहरू कोही माओवादी, कोही काङ्ग्रेस, कोही एमाले, अनि तपाईँहरूको स्वार्थ अनुसार चाहिँ महानगरपालिका हिँडेन, महानगरपालिकाले टेरेन भनेर तपाईँहरू राजनीति गरिरहनु भएको छ।
होइन? हामी सबै एक ठाउँ बस्दिन तयार छौँ, माओवादी, काङ्ग्रेस, एमाले, के के वादी हो त्यो सबै एक ठाउँ बस्दिन तयार छौँ। तर माग त हामीले त 18 बुँदा 19 बुँदा त संयुक्तमा स्वीकार्यौँ नि त, हाम्रो जनप्रतिनिधिहरूले गरेको कुरा त स्वीकार्यौँ नि त। त्यसको कार्यान्वयन नभएपछि त उपसमूह समूह त जन्मिहाल्छ नि, जन्मिँदैन र? हेर्नुहोस् देशमा, हेर्नुहोस् त, गणतन्त्र आएको छ, सारा कुरो बनाएको छ, तर पार्टीहरू फेरि पनि बनिरहेको छ। यो दुई तिनवटा पार्टी भयो भने त किन अरू उपसमूह जन्माएको त? यो जन्माउने काम कसको हुन्छ भने सम्बन्ध पक्षको हुन्छ, उसले त्यसको निराकरण गर्नु।
महानगरपालिकाले त्यो उपसमूह जन्माउन भूमिका खेलिरहेछ।
सरकार या महानगरपालिका दुइटैको काम हो त्यो, किनभने उसले त्यसको निराकरण नगनाउने बनाउने बित्तिकै त गनाएको छैन फोहोर त आन्दोलनमा किन आइस भनेर उत्तर दिनु पाइयो नि त। हामी पनि भन्छौँ नि त, होइन? अब किन रोक्नुभयो तपाईँले फोहोर भनेर जनतासँग हामी भन्न जाने बित्तिकै उसले ए यार तपाईँ गनाएको छ त तपाईँ सुन्नु भएको छैन, सुन्नु भएको छैन भन्छ, त्यसको उत्तर हामीले के दिने?
तर तपाईँकै जिल्लाका एकजना सांसद नारायण खतिवडा नामै लिएँ मैले, उहाँले संसदमा यो विषयमा बोल्नुभयो होइन, त्यहाँको बञ्चरे डाँडाको फोहोरको विषयमा उहाँले बोल्नुभयो, उहाँको एकदम भावनात्मक शब्द उहाँले प्रयोग गर्नुभएको थियो।
हजुर बोल्नु।
तर त्यसको प्रतिक्रिया चाहिँ महानगरपालिकालाई असहयोग गर्न बोलिएको भनेर आयो। नुवाकोट वा बञ्चरे डाँडावासीले बोलेको आवाजलाई चाहिँ नकारात्मक रूपमा हेरिन्छ अहिले फोहोर रोकिया भएर।
अब यस्तो हो, यो चाहिँ नेतृत्वले, महानगरको नेतृत्वले, समग्र नेतृत्वले बुझ्नु पर्यो। त्यो क्षेत्रले गरेको सहयोग जति सहयोग चाहिँ काठमाडौँमा महानगरले सुविधा दिएर पालेका उसका ऊहरूले गरेका छन् कि छैन त्यो हेरिदिनु पर्यो कि। किनभने उहाँको एउटा ड्राइभर फोहोर बोकेर जाने मैले मात्रै राखेँ, यो उदाहरण मात्रै ठ्याक्कै नभनौँ है, कर्मचारी भनौँ, त्यो मान्छे आज 1000 भत्ता कम हो भने गाडी तेर्साएर बस्छ होइन। अर्को कर्मचारी कलम नबोकिकन बस्छ, काम गर्दैन, उसले भनेको ठाउँ सरुवा पाएन भने काठमाडौँको काम गर्दैन। अनि हामी चाहिँ फोहोर बोकिदिएछ, सारा गरेको छ कि काठमाडौँलाई त्यति धेरै, काठमाडौँको मेयरले प्रमुखले त्यति धेरै अत्तालिनु पर्दैन, एउटै काम गर्नुहोस् कि। किनभने गाउँमा जति समस्या 10वटा विकास निर्माण गर्नुपर्ने आवश्यकता छैन। यहाँ राज्यले गरे, केन्द्रले गरेको छ, प्रदेशले गरेको छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गरिरहेको छ होइन। यहाँ के गर्नुहोस् भने मेरो त अत्यन्तै युवा सशक्त ढङ्गले आउनुभएको छ, युवाहरूको राजनीतिमा आगमन भएको छ, स्वतन्त्रको नाममा, परतन्त्रको नाममा, जुन जुन पार्टीको नाममा भए पनि यो राम्रो पक्ष हो, यसलाई स्वीकार्नुपर्छ हामीले। तर फोहोरको व्यवस्थापन तपाईँ काठमाडौँले चाहेको पानी पनि मेलम्ची अन्तर्राष्ट्रिय संस्थाले दिइसक्यो, बाटो साटो अब सबैले टाल्छन् होइन। तपाईँ फोहोरको व्यवस्थापन गर्नलाई दृढ प्रतिज्ञ हुनुहोस्, तपाईँ सफल भइहाल्नुहुन्छ।
एक मात्रै उद्देश्य, उद्देश्य केलिनु चन्द्र उडी छुनु चन्द्र एक भने जस्तै 4 4 4।
सुन्नु, तपाईँ हेर्नुहोस् न, अन्यथा होइन। फेरि उहाँको दाँजोमा म लैजानु हर्क सामाङ हेर्नुहोस् न, उहाँले हिजो 10 वर्ष त्यहाँ चाहिँ त्यो एउटा क्रान्ति गरिराख्दाखेरि उहाँले के भन्नु भने त्यहाँ पानी छैन भन्नुभयो, आज त पाइप बोकेर पानीको लागि मात्र दौडिराख्नु भएको छ नि, कसले विरोध गर्दा नि होइन। कोही भरिया सांसद के मेयर भनेका छन्, कोही गाली गजल गरेका छन्, कोही ढुङ्गा बोक्न होइन भनिरहेका छ, जस्ता पाइँदैन। तैपनि मेरो चाहिँ काठमाडौँको नेतृत्वलाई, राजनीतिक मान्छे हो, चुनाव लडेर आइसकेपछि उहाँ राजनीति हो, जे जे भने पनि होइन, उहाँलाई मेरो कुरो के हो भने हामी सघाउन के के गरेर सघाउन तयार छ, बसौँ, हामीले सघाउनु पर्ने कुरामा तपाईँको कार्यालयले गरेको प्रतिबद्धता
19 बुँदे सम्झौता जेठ 26 को तपाईँ आफैले हस्ताक्षर गर्नुभएको सम्झौता पुरा गर्नुहोस्, हामी फोहोर लान अवरोध गर्दैनौँ।
पुरा गर्नुहोस्, सुरु गर्नुहोस्। कति कुराहरू छ। आन्दोलन त्यहाँ कसको चाहना छ, मान्छे खेती गरेर काम गरेर खान पाइरहेको छैन, किन आन्दोलन गर्ने भने कि यो त बाध्यता भएपछि मान्छेले हरेक कुरा गर्छ कि। त्यसरी यो बाध्यताको उपज हो। त्यसर्थ मेरो चाहिँ यहाँको नेतृत्वलाई फोहोर, काठमाडौँलाई फोहोर मुक्त बनाउनुहोस्, काठमाडौँ आफैमा सुन्दर छ, आफैमा सुन्दर छ कि।
जस्तो अब लिचडको विषय अलि बढी उठेको विषय लिचडको, त्यसले गर्दाखेरि ठोस फोहोरलाई मात्रै फोहोर भनियो, लिचडलाई चाहिँ वास्ता गरिएन भन्ने तपाईँहरूको गुनासो छ, त्यतातिर ध्यान गएन।
त्यता ध्यान गएन कि हजुर
जस्तो अब लिचड त बगेर खोलामा जान्छ, खोलाको पानी तपाईँहरूको धान खेतमा जान्छ, खेतीपातीको अवस्था के छ त्यहाँको?
फल्दैन। त्यो के हुँदो रहेछ भने सुरुमा हामीलाई के लाग्यो भने नि, म तपाईँलाई बताउँछु सुरुको जापानिज काम गर्दा कि यो लिचडको झोल चाहिँ खेतमा लगाएपछि धान राम्रो फल्छ होला भन्ने हामीलाई लाग्यो कि मलिलो कि अब हामीले त मलखाल्लोको झोल सम्झ्यौँ नि त, ठ्याक्कै भने कि।
मलिलो हुन्छ होला भन्ने एउटा
अनि त्यो खेततिर पठाएर हेर्दा त्यो पुरै भुसिने, नफल्ने, कुनै अनाज नै फल्न छोड्यो कि, भुसिएर जाने, बिग्रिने बाली होइन, त्यो बोट कालो जस्तो देखिने सुरुमा, अनि त्यसको सबै पात सात मरेर आएर केही पनि फलै लाग्दैन, त्यो सिद्धिहाल्यो, अब फलै लाग्दैन कि
बाली सप्रिन चाहिँ सप्रिने कि नसप्रिने? खोलामा माछा पाइन्छ कि पाइँदैन?
जनावर केही पनि पाइँदैन अहिले खोलामा। तपाईँ गएर हेर्न सक्नुहुन्छ, भोलि नै जाउँ, अहिले जाउँ होइन, यो कार्यक्रम सिद्धाएपछि जाउँ, माछा भ्यागुता केही त्यो केही बाँच्नै सक्दो रहेछ कि त्यसमा सिद्धियो त्यो त। किनभने खतरा खालको टक्सिन छ नि त त्यसभित्र त, हेर्नुहोस् न सबै खालको फोहोर गएको छ त्यहाँ, उहाँहरूले जति कुरा जाने पनि यहाँ, अनि त्यो सबै खालका फोहोरहरूबाट निक्लेको मिक्स भएको टक्सिन भने त त्यो आणविक झोलभन्दा पनि डेन्जर छ कि। त्यसमा त्यसलाई रिसाइक्लिङ
त्यो पानी तपाईँहरूले हात खुट्टामा प्रयोग गर्नुभयो, यदि चलाउनु भयो भने फोका आउँछ।
फोका आउँछ, एउटा खालको फोका सर्र आउँछ कि त्यसो खुट्टामा एलर्जी होला, अब त्यो के होला त्यो चाहिँ विज्ञहरूले भन्ने कुरा हो। एउटा खालको फोकाहरू उठेर हात चाहिँ चिलाउने, बेसकन चिलाएर त्यो चाहिँ 2-3 महिनासम्म फेरि एकचोटि छिर्नुभयो भने 2-3 महिना बिसो नहुने गरी चिलाउने खालको टाइपको हुन्छ, त्यो टाइपको परिस्थिति त्यहाँ छ।
कति किलोमिटरसम्म त्यस्तो अवस्था छ?
त्यो जाला 4 किलोमिटर जति तलसम्म गएको होला, त्यो अलि जटिल चाहिँ अब जान त तलैसम्म जान्छ भनेर आएको छ। अब विज्ञको टोलीले फेरि धेरै तल जाँदैन, पानी चाहिँ आफै रिसाइक्लिङ हुँदै जान्छ बग्दै गएपछि भन्ने कुरा नि छ होला, यो फेरि होइन मैले होइन भन्नु मिलेन होइन। तर अहिले हेर्दा चाहिँ 3-4 किलोमिटर तलसम्मका बालीहरू चाहिँ राम्रो नभइराखेको, सखा भइराखेको, नफल्ने त्यो देखिने।
सखाप भएका छन्। त्यो 3-4 किलोमिटरको रेन्जमा चर्न जाने चरणमा लगिएका पशु चौपायाले त्यो पानी प्रयोग गरे भने उनीहरूमा चाहिँ रोग व्याधिको समस्या छ कि छैन?
त्यो कहिले कहिले मरिराखेको छ। अब फेरि एक थरी बाख्राहरू आएर त्यहाँ चरी पनि राखेको छ, तिनीहरू अलिक मोटा देखिन्छन्, देखिन्छ चाहिँ है, तर स्वास्थ्यकर छैनन् कि। कुन बेला प्याक्ल्याकै मर्छ थाहा नै हुन्न कि। स्वास्थ्यकर मोटो देखिन्छ नि, मोटो मात्रै स्वास्थ्यकर त होइन, फेरि हाम्रो गाउँले देख्दा त त्यो हो होइन, तर त्यो यति चाँडै मरिदिन्छ नि, भक्लकै मर्छ कि, ठ्यानै नभइकन मरिदिन्छ, रोए नलाए एकचोटि ट्या गर्दा जान्छ वस्तु बाख्रा।
भित्रभित्रै त्यसले चाहिँ
त्यो सखाप हुँदो रहेछ कि त्यस्तो होला त्यो मान्छे।
जस्तो एकजना युवाले आन्दोलनका क्रममा बोल्नु भएको थियो क्या त्यहाँ, यहाँ अब हाम्रो बिहे नै नहुने भयो, किनभने यस्तो फोहोरको डङ्गुरमा हाम्रो कसले छोडिदिन्छ हामीलाई, होइन? एउटा मानवीय संवेदनाको विषय पनि छ, रोग व्याधिको विषय एकातिर छ, होइन, दैनिक जनजीवनको विषय एकातिर छ र दीर्घकालीन समस्याहरू पनि छन्, होइन? त्यस्तो अवस्थामा अब त्यहाँको सामाजिक जीवन भनौँ न, एक हिसाबले बिहेबारी, रहनसहन, यी सारा चिजहरू यो पनि भत्ताभुङ्ग हुने अवस्थामा छन् त्यहाँका मान्छे।
यो चाहिँ मैले तपाईँलाई के भन्नु भने फोहोर गइसकेपछिको 2 वर्ष पछाडि 3 वर्ष पछाडिदेखिको अवस्था के हो भने उमेर समूह अन्तर्गत चिन्ता बनायो फोहोरले।
अह
मलाई के चिन्ता बनायो भने फोहोर ल्याइयो यहाँ, विकास पनि होस् होइन त, ठाउँ राम्रो होस्, सबै मान्छेले पढ्न पाउन्, शिक्षित होस् समाज भन्ने जुन मैले कल्पना गरेको थिएँ, आज म के भन्ने भए मलाई त्यसले पोल्न थाल्यो अब कि यो उमेरमा पोल्न थाल्यो।
अह अह
हेर्नुहोस् है, यो चाहिँ केही पनि भएन यार, पाप गरियो कि भने जस्तो लाग्न थाल्यो आज होइन।
अह अह
अब अर्को एउटा महिला समूह छ, उसलाई के लाग्छ महिलाहरूलाई भने ओहो मेरा छोराछोरी श्रीमानहरू चाहिँ राम्रोसित आयु बाँचेर राम्रो सुखी भएर कमाएर बरु खेतै खने नै हुने रहेछ, यो विकास खोज्दाखेरि चाहिँ समस्या आयो, म चाँडै विधवा हुनुपर्ने हो कि पढ्न नपाउने हो कि भन्ने छ। विद्यार्थीहरूलाई के छ, स्कुल त गयो गनाएर दिमागमा फोहोर मात्रै छिर्यो, पढाइ चाहिँ छिरेन भन्ने छ। अब ऐन तपाईँले राख्नुभयो युवाहरूलाई के छ भने ए त्यस्तो फोहोर गनाउने ठाउँ छोडिदिन्छ यार भनेर मान्छेले भनिदिन्छ नै हो नै फेरि होइन, हाम्रो नेपाली हो फेरि प्रोपोगान्डामा बढी जान्छ होइन, उसलाई त्यो खालको चिन्ता छ। हेर्नुहोस् है, सबै उमेर समूहहरूलाई यसले तनाव दिएको छ। अहिले तपाईँले कुरा उठाउनुभयो सबै युवा समूह, युवा मात्रै होइन कि
त्यहाँको सामाजिक संस्कार रहनसहन ध्वस्त हुने अवस्थामा छ।
सबैलाई ध्वस्त हुने अवस्थामा छ। अब विदेशतिर कस्तो छ भने जुन क्षेत्रको मान्छेहरूले फोहोरलाई म्यानेज गर्न दियो, जस्तो म दिल्ली गएँ फोहोर हेर्न, म अध्यक्ष हुँदा त्यहाँ ओखलामा फोहोर व्यवस्थापन भएको रहेछ, त्यो क्षेत्रलाई सरकारले त यति प्रायोरिटीमा दिएछ कि विभिन्न कार्यक्रममा बोलाउने, प्रोत्साहन गर्ने, त्यहाँ सारा कुरा गर्ने गरेको छ। यहाँ त के गर्छ भने सरकार पनि के अब हामीलाई कुनै कार्यक्रममा पनि हामीलाई बोलाउँदैन, ए हामी त सघाउँछौँ त, गल्ती देखाउने, गल्ती उद्गार गर्ने भने त सही ठाउँमा जानलाई बाटो खोल्ने हो नि त होइन र? गल्ती उद्गार गरिदिने भने चाहिँ
अहिले त राज्यको नजरमा तपाईँहरू भनेको त एउटा के भन्छ आन्दोलनकारी, होइन, राज्यलाई नटेर्ने, होइन, त्यस्तो रूपमा हेरेको छ राज्यले, व्यवहार त्यस्तो देखिन्छ।
आतङ्ककारी, आतङ्ककारी अझ बढी भन्दा हो त्यस्तो रूपमा हेरेर त्यस्तो देखिन्छ। तर हुनुपर्ने चाहिँ के हो भने हामीले फुलमाला लाएर welcome गरेपछि त्यो क्षेत्रका मान्छेहरूलाई राज्यले पढाइदिने, इन्जिनियर डक्टर बनाउनको लागि प्रयत्न गरिदिने, यी खालका कुराहरू चाहिँ राज्यले गर्नुपर्छ कि अपमानित भएको त्यहाँको मान्छेले महसुस गर्न थाल्यो।
तपाईँहरूलाई त सम्मान गर्नुपर्ने हो राज्यले।
यो पनि सामाजिक र भावनात्मक ढङ्गले यो पनि डेन्जर हो है काठमाडौँलाई। त्यसो भए यो चाँडै यो पनि सुधार्नुहोस् कि, किनभने सम्मान सुरु गरौँ न, किनभने सबभन्दा सेन्सिटिभ काम कसले गर्दैछ, फोहोर सफा गर्ने काम अथवा काठमाडौँलाई राख्ने कुरो
राज्यको सोचाइ चाहिँ तपाईँहरूप्रतिको राज्यको हेराइ दृष्टिकोण सोचाइ चाहिँ तपाईँहरूलाई आवश्यक परे बेला तपाईँहरूको आन्दोलन भएको बेलामा पैसा दियो भने टर्छ भन्ने त्यो एउटा चाहिँ दरिद्र सोचाइ राज्यको भयो।
एउटा त्यो होला। तर अब यो पनि हामी के गरौँ भने हामी यो एउटा बेग्लै आयोग बनाउँ न ल, हामीले पैसा कति कति लयौँ, त्यहाँ कति कति मान्छेले कति कति पैसा खाए, कारवाही गरौँ कि। म मेरो तर्फबाट पहिलो सही गर्छु, म पनि पहिलो अध्यक्ष, मलाई कारवाही गरौँ कि मैले कति पैसा लिएर गएँ राज्यको नीति विपरीत कार्य गरेर लिएर गएर खाएको पैसाको बारेमा मलाई चाहिँ जेल हालौँ। पहिलो म यसबाट मेरोबाट सुरु गरौँ, मै हो अध्यक्ष, मैबाट सुरु गरौँ र अरूलाई पनि लिएर आउँ। यो चाहिँ के भने बदनाम गर्ने कुरा पनि हो। कसैले सामान्य ठेक्का लियो होला, कामकाज गरो होला, उपभोक्ता समिति बनो होला कि, सरकारी पैसा त त्यसै तँलाई ला भनेर दिने कुरो त छैन। विकास बजेट सुरुमा दिए 1 करोड पैसा हो, त्यो दशौँ वर्ष त्यो 13 वर्षसम्म त्यो 1 करोडको रूपले आयो दुईवटा जिल्लालाई, अब अहिले अलिकति बढाएर त हो होइन
त्यही 1 करोड दिएर त्यसैको नियममा राज्यले भजन गाइरहेछ,
हो। अनि बदनाम गराउने मान्छेहरू लाएर होइन। अब हामी दिन्छौँ त पैसा, ठिकै छ, तपाईँ फोहोर फर्काउनुहोस्, हामी हाम्रो गाउँपालिका र नगरपालिकालाई भनेर तपाईँलाई चाहिँ 1-1 करोड वर्षको फर्काइदिन्छौँ त भइहाल्यो त। फोहोर लान बन्द गर्नुहोस् कि, फोहोर लान बन्द गर्नुहोस्, 1 करोड पैसा काठमाडौँलाई हामी बजेट पठाउँछौँ, हुन्छ?
अनुदान पठाउँछौँ
हुँदैन। त्यसो पैसा सबै कुरो होइन, साधन हो पैसा। साध्य भनेको चाहिँ के हो भने जनताको मानसिकता त्यहाँ एउटा ढङ्गले फोहोर लिएर आउँदै गर्दा हाम्रो इज्जत पनि भएको छ, विकास नै भएको छ, गनाएको पनि छैन, राज्यले हामीलाई हेरे पनि छ है
भन्ने हुनु पर्यो।
भन्नु हुनु पर्यो। त्रिभुवन विश्वविद्यालयले हेर्नुहोस् न, मान्छे कोटामा निकाल्छ, विद्यार्थी 10 जना त्यहाँको फ्री पढ्नलाई मिलाइदिनुहोस् न यार, आउँदैन, आउँछ त, सबै ठाउँ जानु पर्यो कि अब राज्यको। कि त यो समस्या होइन भने यसलाई समस्या होइन भन्नु पर्यो, हामी त्यही ढङ्गले लाग्छौँ। जटिल समस्या हो भनेर सबैको कुर्सी हल्लिसकेपछिको अवस्थामा त अरूले त पाइरहेको छ नि त, त्यहाँकोले पाउनुहुन्न भने युवाहरूलाई कहाँ पाइन्छ रोजगारको लागि? ल 2 अङ्क बढी थपिदिने। त्यहाँको मान्छे नेपाल प्रहरी होस् या सशस्त्र होस् या अन्त आउँदाखेरि राज्यले एउटा विधि बनाएर तपाईँहरूलाई 2 अङ्क चाहिँ थपिदिउँ है, हामीले 2 अङ्कको कम्पिटिसन तपाईँले गर्नु पऱ्यो नि, त्यहाँ हुन्न भयो भने त त्यहाँबाट त 5-7 जना मान्छे त राम्रो निक्लिन्छन् होला, हो कि भन्नुहोस् न। अब मान्छे त सधैँ आन्दोलन गर्न जान पनि बनाइदिएपछि पढाइ पनि छैन, उद्योग पनि छैन, काम पनि छैन, आय स्रोत पनि छैन, के पनि छैन, बिल्ली बाट भरि यही नागरिक चाहिँ भरे बेलुका भन्नु न सडकमा आएर उपद्रव गर्न सुरु गरौँ भने राज्यले थामी साध्य होला नि।
नागरिकको बिल्ली बाटो हुने भयो।
यसरी हेर्नुहोस् के गम्भीर ढङ्गले। त्यसो भएर यसको निराकरण गर्नको लागि
राज्य गम्भीर हुनु पर्यो।
सम्बन्ध पक्ष लाग्नु पर्यो। म भन्दिनँ काठमाडौँ महानगरमा मात्रै त्यत्रो तागत छ, किनभने हाम्रो ककनी र काठमाडौँ बराबर हो, एउटै हो हैसियत नेपालको उसले बनाएको, किनभने यहाँ स्रोत साधन बढी भयो,
अन्तिममा हैसियत एउटै हो, यो महानगरपालिका भयो, त्यो गाउँपालिका भयो।
केन्द्र भयो र यसको ऊ बढी भयो होइन, आय स्रोतदेखि सबै बढी भएको भएर त्यो गाउँपालिका भयो, उता नगरपालिका।
अन्तिममा अब तपाईँहरूले राज्यलाई यो जेठ 26 को 19 बुँदे सम्झौता महानगरपालिकाले अक्षरशः पालना गर्यो भने एउटा समस्या समाधान त्यहाँ हुन्छ। अर्को अब दीर्घकालीन रूपमा कसरी समस्या समाधान गर्ने, राज्यले केन्द्रले कसरी हेर्ने हो त्यो हेर्नु पर्यो भन्ने तपाईँहरूको भनाइ छ। अब अन्तिममा चाहिँ राज्यले, खास गरी सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले के के काम गर्यो भने तपाईँहरूको समस्या समाधान हुन्छ र फोहोरको व्यवस्थापन काठमाडौँ महानगरपालिका सधैँ रोइरहनु पर्ने अवस्था नरहने दिन कसरी आउँछ?
पहिलो कुरा त फोहोरलाई फोहोर हो कि होइन भनिदिनु पर्यो, फोहोर गनाउँछ कि गनाउँदैन भनिदिनु पर्यो, काठमाडौँबाट सिसडोल अथवा बन्जरी फोहोर किन लगेको भनिदिनु पर्यो। त्यो भनेपछि गनाएर लगेको, व्यवस्थापन गर्न नसकेर लगेको भन्ने हुन्छ। त्यो हुने बित्तिकै के गर्नु पर्यो, त्यसको व्यवस्थापन पहिलो पाटो है, पैसाको कुरो हाम्रो होइन, विकास निर्माण पहिलो होइन। जब हामी रहन्छौँ अनि मात्रै विकास लिने हो कि, त्यहाँको जब जनसमुदाय रहन्छ तब मात्रै विकास लिने हो नि त। त्यसो भएर के गर्नु पर्यो सरकारले भने पहिलो व्यवस्थापनलाई कहीँ नहिचकिचाइकन काम गर्नु पर्यो। त्यहाँ सेन्ट्राजोलहरू जुन गन्ध कमाउने औषधिहरूदेखि सारा कुराहरूको व्यवस्थापन गर्नु पर्यो। उसले आफ्नो ट्रान्सपोर्टेसनलाई क्लियर गर्नु पर्यो। यी भाडाका मान्छे खोजेर होइन, नगरपालिकाले आफ्नो सवारी साधनमा फोहोरलाई कभर गरेर त्यहाँ लैजानु पर्यो, कहीँ खसाल्नु भएन, चुइनु पनि भएन, त्यसको व्यवस्थापन गर्नु पर्यो। बरु हामी के के हो, हामीबाट नि सिक्ने हो भने हामी पनि तयार छौँ सिकाउनलाई होइन। अनि भएका सम्झौताहरूलाई अल्पकाल र दीर्घकाल, तत्काल काम गर्नुपर्ने र बिस्तारा काम गर्ने हुन्छ, त्यो हेर्नु पर्यो। र मानव बस्तीलाई त्यहाँलाई जति सक्दो चाँडो या त अन्त ठाउँ दिएर या त अधिग्रहण गरेर नगद दिएर गर्नु पर्यो। र अर्को चाहिँ एकदमै चाँडै त्यसलाई बफर जोन बनाइहाल्नु पर्यो कि मानिस जीव जन्तुहरूको प्रवेश निषेध गर्ने गरी बफर जोन बनाउनु पर्यो।
त्यति गऱ्यो भने समस्या समाधान हुन्छ।
त्यति गर्ने बित्तिकै समस्याको आदि पाटो समाधान हुन्छ, आन्दोलनहरू रोकिन्छन्, युवाहरू काममा फर्किन्छन्, मिलाउँदै जाउँला।
बाँकी आदि बाटो तपसिलमा मिलाउँदै जाउँला।
त्यो दीर्घकालीन हो, दीर्घकालीन ढङ्गले त्यसको समाधान हुँदै जाने हो कि।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो
धन्यवाद।
पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ ओखरपौवा सेनेटरी ल्यान्डफिल साइट समन्वय समितिका पूर्व अध्यक्ष राममणि घिमिरे। उहाँसँग हामीले खास गरी काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन जसरी जटिल बनिरहेको छ यसको समाधानको उपाय के के हुन सक्छ, किनभने उहाँ एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ फोहोर व्यवस्थापनको सन्दर्भमा र त्यहाँको ओखरपौवाको जुन ल्यान्डफिल साइट छ त्यो ठाउँको सरकार राख्ने व्यक्ति पनि हुनुहुन्छ र एउटा फोहोर व्यवस्थापनको अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।